भारतको राजस्थान राज्यको चित्तौडगढ जिल्लामा सार्वजनिक भएको एक भिडियोले शिक्षा मन्दिर मानिएको विद्यालयको प्रतिष्ठालाई ठूलो धक्का पुर्याएको छ। यो भिडियोमा विद्यालयका प्रधानाध्यापक र महिला शिक्षिकाको अश्लील गतिविधि सीसीटीभी क्यामेरामा कैद भएको छ। यो भिडियोले अहिले सामाजिक सञ्जालमा तहल्का मचाइरहेको छ। भिडियोलाई हेरेपछि स्थानीयवासीको आक्रोश भयङ्कर रूपले बढेको छ। उनीहरूले प्रधानाध्यापक र शिक्षिकालाई बर्खास्त गर्न माग समेत गरेका छन्। भिडियोमा स्पष्ट देखिन्छ कि महिला शिक्षिका प्रिन्सिपलको चेम्बरमा पसेकी थिइन्। प्रिन्सिपलले ढोका हेर्दै अश्लील गतिविधिहरू सुरु गर्छन्। भिडियो सार्वजनिक भएपछि शिक्षा विभागका उच्च अधिकारीहरूले दुवैजनालाई निलम्बित समेत गरेका छन्। यो पहिलो भिडियो भने होइन, प्रधानाध्यापक र महिला शिक्षिकाको अन्य धेरै अश्लील भिडियोहरू बाहिर आएका छन्। महिला शिक्षिका प्राय प्रिन्सिपलको कोठामा जान्थिन् र उनीहरू लगातार अश्लील गतिविधिहरूमा संलग्न हुन्थे। गोप्य रूपमा सीसीटीभी जडान गरिएको थियो जब अन्य शिक्षकहरूलाई उनीहरूको गतिविधिमा शङ्का लागेको थियो। त्यसपछि प्रधानाध्यापक र महिला शिक्षिका आपत्तिजनक अवस्थाहरूमा समेत देखिए र त्यसको भिडियो सार्वजनिक भएको हो। भिडियो भाइरल भएपछि विद्यालय र शिक्षा विभागमा ठूलो हलचल मचिएको छ। महिला शिक्षिका विवाहित छन् र उनका श्रीमान कारखानामा काम गर्दै आइरहेका छन्।